परमेश्वर यस पृथ्वीमा आउनुभएको छ भन्ने यथार्थता मानव जातिको निम्ति सबैभन्दा खुसीको खबर हो।
하나님이 이 땅에 오셨다는 것은 우리 인류 인생에게는 더할 나위 없이 큰 기쁨의 소식입니다.
त्यसैले जखायसले यसो भनेका थिए, मैले अहिलेसम्म अरूहरूप्रति कठोर व्यवहार गरेको छु भने पनि आज प्रभु मेरो घरमा आउनुहुने भएकोले म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिनेछु।
삭개오처럼 이제까지 내가 좀 험하게 세월을 살았지만 주께서 내 집에 오시니까 내 재산의 절반을 다 가난한 자들을 위해서 쓰겠습니다. 그리고 혹시 남에게 내가 잘못한 일, 해롭게 한 일이 있으면 4배씩이나 다 갚겠습니다.
अनि कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने पनि म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु।
이 삭개오는 부자였습니다.
जखायस एक धनाढ्य व्यक्ति थिए।
부유한 사람인데도 이런 분까지 주께서 오셨으니 내 생애에 있어서 이보다 더 큰 광명이 어디 있겠습니까?
तिनी अत्यन्तै धनी भए तापनि तिनले परमप्रभु मेरो सानो घरमा आउनुभएकोले मेरो जीवनमा योभन्दा ठूलो महिमा र खुसीको कुरा अरू के हुन सक्छ र भनेका थिए।
기쁨이 어디 있겠습니까? 이렇게 해서 이제 하나님을 올바르게 알고 영접하는 사람도 있었고, 유대인이나 바리새인이나 서기관들처럼 돌을 들고 치려고 훼방하고 비방하고 이단으로 몰아세우는 이런 무리들도 있습니다.
यसरी त्यो समयमा परमेश्वरलाई स्वीकारेर सही तरिकाले उहाँको स्वागत गरेका मानिसहरू थिए। तर त्यसको विपरीत परमेश्वरलाई ढुङ्गाले हान्न खोज्ने, उहाँको निन्दा गर्ने, विरोध गर्ने र उहाँलाई विधर्मीको संज्ञा दिने यहूदी, फरिसी र शास्त्री जस्ता मानिसहरू पनि थिए।
그럼 예수 그리스도의 그 가르침을 바르게 영접하고 천국으로 향했던 초대교회 성도들에 대해서
येशू ख्रिस्टको शिक्षालाई सही तरिकाले ग्रहण गरेर स्वर्गतर्फ हिँडिरहेका सुरुको मण्डलीका सन्तहरूलाई त्यो समयका धार्मिक मानिसहरूले कस्तो लाञ्छना लगाएका थिए भन्नेबारे पत्ता लगाऔँ।
그 당시 종교인들이 어떤 그 오명을 씌웠는지 찾아보도록 하겠습니다. 사도행전 24장 1절의 말씀 함께 보겠습니다.
प्रेरित अध्याय 24 को पद 1 मा हेरौँ। 5 दिनपछि प्रधान पुजारी हननिया र कतिपय धर्मगुरुहरू तर्तुल्लस नाउँका एकजना वकिलसँग त्यहाँ आए र तिनीहरूले पावलको विरुद्ध हाकिमको अघि मुद्दा पेश गरे।
닷새 후에 대제사장 하나니아가 어떤 장로들과 한 변사라고 한다면 변호사죠. 더둘로와 함께 내려와서 총독 앞에서 바울을 고소하니라 했습니다. 사도 바울 뭐 나쁜 짓 한 게 있습니까?
के प्रेरित पावलले कुनै गल्ती गरेका थिए? के तिनले कुनै अनुचित व्यवहार गरेका थिए?
행실이 나빴습니까?
के तिनले अरूलाई सरापेका वा निन्दा गरेका थिए?
또 남을 욕하거나 모함한 사람입니까?
तिनीमाथि त्यस्तो कुनै आरोप लागेको थिएन।
아무 죄목이 없습니다. 단지 예수님을 믿는다는 그 죄목으로 지금 잡혀왔습니다.
केवल येशूज्यूलाई विश्वास गरेको आरोपमा तिनलाई पक्रिएको थियो। पद 2 मा लगातार हेरौँ।
한번 계속 보도록 합시다. 2절의 말씀 보시면 바울을 부르매 더둘로가 송사하여 가로되 벨릭스 각하여, 우리가 당신을 힘입어 화평을 누리고 또 이 민족이 당신의 선전을 인하여 여러 가지로 개량된 것을 우리가 어느 모양으로도 어느 곳에서나 감사무지하옵나이다.
पावल त्यहाँ झिकाइएपछि तर्तुलसले तिनलाई यसो भन्दै अभियोग लाउन थाले, अति माननीय फेलिक्स, हजुरबाट हामीले ठूलो शान्ति भोग गर्दैछौँ र हजुरले यस जातिको निम्ति सुधारहरू सुरु गर्नुभएको छ। यो कुरा हर प्रकारले सबै ठाउँमा हामी कृतज्ञतासाथ स्वीकार गर्छौँ, तर हजुरको बढी समय नलिएर हाम्रो बिन्ती छोटकरीमा दया गरी सुनिदिनुहोस्।
당신을 더 괴롭게 아니하려 하여 우리가 대강 여짜옵나니 관용하여 들으시기를 원하나이다. 우리가 보니 이 사람은 염려니라.
किनकि हामीले यस मानिसलाई जताततै दुःख दिइहिँड्ने, संसारभरिका सारा यहुदीहरूका बीचमा आन्दोलन मचाउने र के को रूपमा भेट्टाएका छौँ?
천지에 퍼진 유대인들을 다 수레케 하는 자요. 뭐라고 했습니까? 그 다음 나사렛 이단의 괴수라고 했습니다.
नासरी पन्थका मुख्य अगुवाको रूपमा भेट्टाएका छौँ।
예수님이 성장하신 곳이 나사렛이기 때문에 예수님을 지칭할 때 흔히들 나사렛 예수라고 합니다.
येशूज्यू नासरतमा हुर्कनु भएकोले प्राय मानिसहरूले उहाँलाई नासरतका येशू भनेर चिन्ने गर्थे।
왜냐하면 그 당시에 예수라는 이름은 이스라엘 안에서 보편적인 어떤 이름이었습니다.
किनभने त्यो समयमा येशू भन्ने नाउँ इस्राएलमा सामान्यतया प्रयोग गर्ने गरिन्थ्यो। धेरै मानिसहरूको नाउँ येशू थियो।
많은 사람들이 예수라는 이름을 가지고 있습니다. 그러니까 일반인들과 구분하기 위해서 앞에 예수님께서 자라나신 그 출신지 명을 넣어서 나사렛 예수라고 이렇게 표현했던 것입니다.
तिनलाई साधारण मानिसहरूबाट छुट्याउनको निम्ति उहाँको नाउँको अगाडि उहाँ हुर्कनु भएको ठाउँको नाउँ राखियो र उहाँलाई नासरतका येशू भनेर बोलाउन थालियो। तर यहाँ नासरतका येशूलाई के भनेर अभिव्यक्त गरिएको छ?
여기에서는 그 나사렛 예수님을 뭐라고 표현했습니까?
नासरी पन्थ भनेर अभिव्यक्त गरिएको छ।
이단이라고 이렇게 설명하고 있습니다. 나사렛 이단의 괴수라고 하면서
तिनीहरूले प्रेरित पावललाई नासरी पन्थका मुख्य अगुवा अर्थात् येशूज्यूलाई विश्वास गर्ने समूहको सबैभन्दा अग्रज विश्वासी भनेर आरोप लगाए र अदालतमा मुद्दा दर्ता गरे।
예수님을 믿는 무리들 가운데 제일 앞장서서 믿는 무리라고 하는 뜻으로 사도 바울을 이와 같이 법정에 고소했던 것입니다. 우리 하나님께서 하늘에서 인류 인생들을 바른 길로 선도하시고 복 주시려 육체를 입고 이 땅에 오셨는데 그런 하나님을 믿는 믿음을 가진 성도들에 대해서 이단이라는 오명을 씌워서 사회로부터 왜곡된 시선을 가지게끔 만들었던 역사도 있었습니다.
मानव जातिलाई सही मार्गमा डोर्याएर आशिष दिनको निम्ति परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा आउनुभयो। तर तिनीहरूले परमेश्वरप्रति सही विश्वास लिएका सन्तहरूलाई विधर्मीको संज्ञा दिए। यसकारण त्यो समयका मानिसहरूले उनीहरूलाई तुच्छ दृष्टिकोणले हेरे। यो कुरा सुरुको मण्डलीको इतिहासद्वारा निश्चित गर्न सकिन्छ। यद्यपि वर्तमान संसारले येशूज्यूलाई विधर्मीको रूपमा हेर्छ कि हेर्दैन?
그렇지만 오늘날 전 세계가 예수님을 이단이라고 합니까, 안 합니까?
सबैले येशूज्यूलाई मुक्तिदाताको रूपमा विश्वास गर्छन् र कसैले पनि उहाँलाई विधर्मी भन्दैन।
다 예수님 구세주라고 믿지 이단이라고 하는 사람이 아무도 없습니다. 여러분, 이것이 이제 무엇을 의미하는지 우리가 다시 한번 되돌아봐야 되겠습니다.
दाजुभाइ दिदीबहिनीहरू, यसको अर्थ के हो भनेर हामीले पुनः एकपटक हेर्नुपर्छ।
하나님은 육체를 입고 마지막 성령 시대에 반드시 이 땅에 또다시 출현하시겠다고 했습니다.
पवित्र आत्माको अन्तिम युगमा परमेश्वर निश्चय नै शरीर धारण गरी यस पृथ्वीमा आउनुहुनेछ भनेर उहाँले भन्नुभयो।
한 번 더 출현하시는 어디에 나타나신다고 되어 있습니까?
उहाँ दोस्रो पल्ट कहाँ देखा पर्नुहुनेछ भनेर अगमबानी गरिएको छ?
예언에 동방 땅끝 나라에 오시겠다고 했습니다.
पूर्वको टाढाको देशमा देखा पर्नुहुनेछ भनेर अगमबानी गरिएको छ। उहाँ एक्लै आउनुहुन्न, तर पवित्र आत्मा र दुलहीको रूपमा आउनुहुनेछ भनेर बाइबलमा भनिएको छ।
그것도 홀로 오시는 것이 아니고 성령과 신부로, 다시 말해서 아버지 하나님, 어머니 하나님께서 동방 땅끝 나라에 오신다고 성경은 우리에게 말하고 있습니다.
फेरि भन्नुपर्दा पिता परमेश्वर र माता परमेश्वर पूर्वको टाढाको देशमा आउनुहुनेछ भनेर अगमबानी गरिएको छ।
그렇다면 사람이기 때문에 하나님으로 못 믿겠다고 하는 것은 누구의 생각이었습니까?
तर उहाँ सामान्य मानिस हुनुभएकोले परमेश्वरको रूपमा विश्वास गर्न सकिँदैन भन्ने सोचाइ कसको थियो?
바리새인들, 서기관들, 유대인들, 그 당대 종교의 지도자들, 이 땅에 살고 있는 사람들의 생각일 뿐이었지 육체를 입든 영으로 계시든 하나님은 하나님이십니다.
फरिसी, शास्त्री र यहुदी जस्ता धार्मिक नेताहरू अर्थात् यस पृथ्वीमा जिरहेका मानिसहरूको सोचाइ थियो। तर चाहे परमेश्वर शरीरमा आउनुहोस् वा आत्मामा, उहाँ परमेश्वर नै हुनुहुन्छ।
오늘 왜 2000년 전 상황을 여러분 이렇게 설명드릴 수밖에 없었냐 하면 2000년 전 육체를 입고 하나님께서 이 땅에 오셨을 때 이 세상 사람들이 보는 시각과 오늘날 이 마지막 성령 시대 이 땅에 오셨을 때 세상 종교인들이 바라보는 그 시선이 같기 때문입니다.
आज मैले 2000 वर्षअघिको अवस्थालाई वर्णन गर्नुको कारण चाहिँ 2000 वर्षअघि शरीरमा आउनुभएका परमेश्वरलाई संसारका मानिसहरूले हेरेको दृष्टिकोण र पवित्र आत्माको अन्तिम युगमा आउनुहुने परमेश्वरलाई धार्मिक मानिसहरूले हेर्ने दृष्टिकोण एउटै भएकोले गर्दा हो।
똑같이 바라보기 때문에 하나님께서는 내가 육체를 입고 너희들 앞에 나타나면 어떤 이들에게는 함정이 될 수도 있고 올무가 될 수도 있고 굴리는 돌이 될 수도 있고 걸치는 반석이 될 수가 있을 것이다.
यसैकारण परमेश्वरले यसो भन्नुभयो, म तिमीहरूको सामुन्ने शरीरमा देखा पर्दा कसैको निम्ति धराप हुनेछु त कसैको निम्ति पासो हुनेछु, कसैको निम्ति ठेस खान लगाउने डुङ्गा हुनेछु त कसैको निम्ति लोट्न लगाउने चट्टान हुनेछु।
그러니까 육체를 입고 등장했을 때 하나님은 힘써 제대로 좀 알고 올바르게 영접할 수 있게끔 하라고 하셨습니다.
यसकारण म तिमीहरूको सामु शरीरमा देखा पर्दा मलाई सही तरिकाले चिनेर ग्रहण गर्नको निम्ति हर प्रयत्न गर।